त कहिले नसुध्ने भएछ कि?
धेरै जस्तो मान्छे आफ्नो लागि बाँच्छ, तर एकचोटि अरूको लागि बाँचेर हेर्नुहोस्, जीवनमा मजा बेग्लै पाउनुहुनेछ। मैले कहिलेकाहीँ अब म फ्री भएको बेलामा युट्युब हेर्छु होइन, उहाँको हेरेको थिएँ म। अब हाम्रो राजु परियार दाइसँग गर्नु ल हाम्रो कमला बहिनी होइन, जस तपाईँले चाहिँ दोहोरीमा एउटा आफ्नो नाम बनाउनु भएको छ होइन, जस धादिङकै हुनुहुँदो रहेछ, म पनि धादिङकै छोरो हो होइन, जस हामीले मिलेर चाहिँ धादिङको नाम अझै उच्च बनाउनुपर्छ। तपाईँलाई धेरै शुभकामना। यति सानो उमेरमा अब राजु परियार जस्तो त अब उहाँ त दोहोरीमा त अब किङै हुनुहुन्छ नि त एक हिसाबले होइन, र उहाँलाई नै अब अलिक गाह्रो भयो उहाँसँग गर्नको दोहोरी फर्काउन भनेपछि त अब अभियसली एकदम राम्रै हो त्यो। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
त कहिले नसुध्ने भएछ कि? कलेज जान्छु भन्ने अनि हामीलाई झुकाएर कलेज चाहिँ नजाने? अनि तैँले यसलाई सुधार्न भनेर तेरो जिम्मा लगाएको थिएँ, झन् तँ नै यसको पछि हिँड्न थालिस्।
प्रेमजी, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर एकदम आरामै छु।
खास हामीले अघि फिल्मको रिहर्सल पनि हेऱ्यौँ होइन, एकदमै रमाइलो लाग्यो।
हजुर हजुर।
फिल्मको बारेमा के हो कसो हो सबै दर्शकहरूले बुझ्ने तरिकाले बुझाइदिनु।
खासमा अब यो फिल्मको टाइटल चाहिँ होइन पर्खिबस फर्किआउनेछु छ होइन, र अब यो चाहिँ मेन फोकस चाहिँ अब टिनेजरको स्टोरी टाइपको होइन, टिनेजमा के हुन्छ अब लाइक अब कलेज पढ्न मन नलाग्ने होइन, जे होस् अब धेरै गल्तीहरू गर्ने टाइपको होइन, अब लभ स्टोरी पनि छ यसमा, लभको, अनि त्यही प्याटर्नको छ सबै।
जस्तो त्यो फिल्मको तपाईँ चाहिँ कुन पात्रमा देखिनुहुन्छ फिल्ममा?
अब मलाई चाहिँ अब अहिले चाहिँ मेन रोलमा भन्नुभएको छ होइन, जे होस् अब यसमा मेरो क्यारेक्टरको नाम सुजन छ होइन, र अब एकदम अब मेन रोलै मेरो छ, जे होस् मेरो धेरै जिम्मेवारी छ, त्यही हो।
भनेपछि तपाईँ फिल्मको हिरो होइन?
हजुर हिरै भन्नु पऱ्यो। हजुर
गायकबाट नायकमा अभिनय गर्दै हुनुहुन्छ। अब गायक त तपाईँ गायक हो, पृष्ठभूमि तपाईँको गायक हो होइन?
हजुर हजुर।
नायक बन्दाखेरि कतिको सजिलो हुन्छ कि अप्ठ्यारो हुन्छ? च्यालेन्ज त पक्कै होला।
एकदम एकदम गाह्रो हुन्छ होइन, जे होस् अब गीत गाउन त जे होस् त्यस्तो एक्सप्रेसनहरू केही चाहिँदैन नि त गीत गाउन होइन, जे होस् गायो स्वर मात्र चाहिने हो। र अब एक्टिङ गर्नको लागि चाहिँ अब कति अब रुने एक्टिङ छ भने अब कहिलेकाहीँ आँखा यस्तो गरेर गर्नु भएन होइन, जे होस् आँखाको पनि उस्तै हुनु पऱ्यो, फेस हुनु पऱ्यो, रुने एक्टिङ गर्दाखेरि भोइस त्यस्तै चाहियो, जे होस् एकदम गाह्रो छ होइन, गाह्रो लागिरहेको थियो मलाई। अब अहिले चाहिँ अलिक प्र्याक्टिस गरेर अलि सहज भएको छ, त्यही हो।
अब त्यो गाह्रो काम एकचोटि दर्शकहरूलाई देखाउन चाहन्छु म होइन? यसलाई अन्यथा नमानिकन दर्शकहरूको लागि थोरै तपाईँको फिल्ममा अभिनयको एउटा टुक्का जस्तो थोरै भनौँ न पार्ट थोरै देखाइदिनु।
अब हुन्छ, म त्यो एउटा इमोसनल डायलग जुन छ त्यो भन्न चाहन्छु है त। जस यो गर्दा गर्दा अब फिलिङ चाहिँ हराइसक्यो होइन, म जे होस् अलिकति गर्न चाहन्छु। ठिकै छ दाइ, तपाईँले छायाप्रति आफ्नो धारणा राखेर मलाई निर्णय लिन सजिलो बनाइदिनु भयो। धेरै जस्तो मान्छे आफ्नो लागि बाँच्छ, तर एकचोटि अरूको लागि बाँचेर हेर्नुहोस्, जीवनमा मजा बेग्लै पाउनुहुनेछ। र रहेको कुरा छायाको, म मात्र होइन दाइ, यो संसारमा कोही पनि मान्छे आफ्नो छायादेखि पर रहेर बस्न सक्दैन। त्यही हो।
हस्, thank you, एकदमै रमाइलो लाग्यो मलाई।
हस्, thank you. हजुर
कति दिन रिहर्सल गर्नुभयो?
हामीले यो वर्कसप भएको एक कम्तीमा नि 1-2 महिना हुन लागिसक्यो होइन, जस प्र्याक्टिस गर्दैछौँ। अब सबैजना पर्फेक्ट भएपछि अब सुटिङमा गाह्रो नहोस् भनेर त्यो हिसाबले गरिरहेको छौँ।
फिल्ममा नायकको भूमिका तपाईँले निर्वाह गर्दै हुनुहुन्छ, नायिका चाहिँ को हुनुहुन्छ?
हजुर नायिका चाहिँ अब सबिना छ होइन नाम, जे होस् अब उहाँको नाम छाया हुन्छ, जे होस् त्यही हो।
गीतमा, फिल्मको गीतमा पनि तपाईँकै आवाज होला।
त्यही भन्दै हुनुहुन्छ अहिले चाहिँ होइन, दुईवटा गीतमा
गीत फाइनल भइसक्यो?
एउटा अब एउटा गीत चाहिँ फाइनल भयो क्या अरे, अब अर्को दुईवटा गीत हुँदैछ। त्यही हो।
हामीलाई सुनाइदिनु न गीत पनि।
त्यो गीत त मलाई थाहा छैन, मैले सुनेको छैन होइन, जे होस् फाइनल चाहिँ भयो भन्ने कुरा गर्नुभएको छ, म सुन्नै बाँकी छ अझ।
थाहा छैन है? त्यसो तपाईँ धादिङको हुनुहुन्छ होइन?
हजुर हजुर।
अहिले पछिल्लो समयमा कमला घिमिरे पनि धादिङको, थाहा छ तपाईँलाई दोहोरी गाउने कमलाजी?
त्यो दोहोरी गाउने, दोहोरी गाउने,
तपाईँले भिडियोहरू हेर्नु भएको छ उहाँको?
हजुर। मैले कहिलेकाहीँ अब म फ्री भएको बेलामा युट्युब हेर्छु होइन, उहाँको हेरेको थिएँ म। अब हाम्रो राजु परियार दाइसँग गर्नु ल हाम्रो कमला बहिनी होइन, जस तपाईँले चाहिँ दोहोरीमा एउटा आफ्नो नाम बनाउनु भएको छ होइन, जस धादिङकै हुनुहुँदो रहेछ, म पनि धादिङकै छोरो हो होइन। जस हामीले मिलेर चाहिँ धादिङको नाम अझै उच्च बनाउनुपर्छ। तपाईँलाई धेरै शुभकामना। यस हेरेको थिएँ।
जस्तो अब मैले यो विषय चाहिँ किन जोडेको भने तपाईँ पनि धादिङको, उहाँ पनि धादिङको, तपाईँ पनि एउटा सोसल मिडियाबाट भाइरल भएर आउनु भएको होइन, तपाईँको पनि पृष्ठभूमि त भाइरलै हो नि त, एक किसिमको चर्चा पाउनु भएको थियो, उहाँ पनि चर्चा पाउनु भएको छ, अहिले भाइरल हुनुहुन्छ।
हजुर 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 हो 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 हजुर
के भन्नुहुन्छ कमलाको लागि? तपाईँ पनि एउटा धादिङे दाईको हिसाबले पनि होइन, कमलालाई के सन्देश दिनुहुन्छ?
हजुर हजुर। मैले हेरेको थिएँ होइन हाम्रो बहिनी कमला घिमिरेको बारेमा होइन। जस अब अहिले चाहिँ के हुन्छ भने सबैको भोइस चेन्ज हुन्छ नि त। मैले अब हाम्रो राजु परियार दाईको पनि इन्टरभ्यू हेरेको थिएँ होइन, उहाँले पनि के भन्नुभएको थियो भने अहिले चाहिँ सङ्गीत सिक्नुपर्छ होइन, किनकि उहाँको भोइस ठ्याक्कै चेन्ज हुन लाग्छ। एउटा राम्रो गुरु लिएर उहाँले अब भोइसलाई अझै राम्रो बनायो भने त यो दोहोरी क्षेत्रमा त एकदम राम्रो हुन्छ होइन। किनकि अब यति सानो उमेरमा अब राजु परियार जस्तो त अब उहाँ त दोहोरीमा त अब किङै हुनुहुन्छ नि त एक हिसाबले होइन। र उहाँलाई नै अब अलिक गाह्रो भयो उहाँसँग गर्न दोहोरी फर्काउन भनेपछि त अब अभियसली एकदम राम्रै हो त्यो।
तपाईँ पनि राम्रो शुभकामना दिन चाहनुहुन्छ है।
हजुर thank you. हजुर
तपाईँलाई पनि दोहोरी त आउँछ होला प्रेमजी?
मलाई त आउँदैन, म सुन्न चाहिँ रमाइलो लाग्छ होइन, तर म सक्दिनँ, म सोच्नै सक्दिनँ क्या त्यस्तो कुरा, मलाई आउँदै आउँदैन दोहोरी गाउन।
दोहोरी सानो टुक्का केही हो र?
हजुर
हजुर, जस्तो अब धादिङको मान्छेहरू चाहिँ एकदमै भाइरल भएर हिट हुँदो रहेछन् होइन, यो पनि दर्शकहरूलाई थाहा भयो।
हजुर हजुर।
तपाईँ पछिल्लो समयमा तपाईँले निकालेको गीत सुनाइदिनु न हामीलाई।
मैले भर्खरै निकालेको गीत चाहिँ के यो माया हो छ होइन, जस मेरो आफ्नै शब्द ए मेरो आफ्नै सङ्गीत थियो त्यसमा, अनि भोइस पनि।
पछाडि त्यो एउटा
र अनि यसमा
हो,
यसलाई लेख्नु भएको चाहिँ हाम्रो प्रसन्न रिमाल दाई हुनुहुन्छ। त्यो दुई टुक्का सुनाउन चाहन्छु है त। तिम्रै मात्रै याद आउँछ, तिम्रै मात्रै झल्को लाउँछ, तिम्रै मात्रै याद आउँछ, तिम्रै मात्रै झल्को लाउँछ, न त निन्द्रा न भोक प्यास पल पल मलाई सताउँछ, तिम्रै लागि मरिदिन्छु भन्छ मेरो मनले। के यो माया हो, के यो माया हो, के यो माया हो, के यो माया हो। हस्, thank you.
एकदमै राम्रो लाग्यो हामीलाई पनि होइन।
हजुर
हामीले फिल्म चाहिँ दसैँ पछाडि हेर्न पाउँछौँ।
हजुर त्यस्तै अब अहिले सुटिङ त स्टार्ट पनि भएको छैन, जे होस् दसैँपछि नै होला सायद।
फिल्ममा अरू को को हुनुहुन्छ चर्चित पात्रहरू?
अब यसमा चाहिँ अब रोलको अनुसार होइन चर्चितै त्यस्तो कोही हुनुहुन्न सायद होइन, जे होस् अहिले नयाँ नै हुनुहुन्छ, म पनि अब एउटा नयाँ नै भएँ होइन, जे होस्।
तपाईँको त चर्चित अनुहार हो नि त, तपाईँको भोइस पनि चर्चित हो होइन, त्यो हिसाबले सोध्दैछु।
हजुर हजुर
जस्तो फिल्मको नाम पर्खी बसे फर्की आउनेछु भन्नुभयो होइन, तपाईँले नि कसैलाई त्यसरी पर्खाउनु भएको छ
फर्किआउनेछु। छैन छैन, मलाई पर्खाउन मनै लाग्दैन होइन।
होइन? यति अब लक्का जवान हुँदै आउनु भएको छ होइन, ह्यान्डसम हुनुहुन्छ तपाईँ, आफूमा पनि प्रतिभाको धनी हुनुहुन्छ, प्रस्ताव त धेरै आउला नि त,
हजुर हजुर हजुर। त्यो त आउँछ होइन, त्यो अब सबैले अब त्यो उहाँको माया हो होइन, त्यो हिसाबले आइरहेको छ। तर जे होस् अहिले त्यसमा चाहिँ सोचेको छैन मैले,
तपाईँले पनि कसैलाई मन पराउनु भयो होला?
छैन। मैले अब आफ्नो जे होस् क्यारियरलाई फोकस गरिरहेको छु होइन, त्यो भएपछि अब एउटा फिक्स भएपछि होइन, त्यो पछि सोचौँला।
कोही मन परेको छैन?
अब त्यो मन त कति पर्छ पर्छ होइन, मान्छेहरू जे होस् अब राम्रो त लागिहाल्छ नि सबैलाई होइन, तर जे होस् मैले अब त्यो राम्रो लाग्यो भन्दैमा यसमा त्यो लाग्ने चाहिँ गरेको छैन।
रिलेसनमा बस्नु भएको छैन?
छैन छैन,
बस्न मन छैन
अब अलि पछि होइन।
अलि पछि होइन, त्यस्तो कसैलाई पर्खाउनु भएको छैन?
हजुर हजुर छैन।
नाइ नमन्नु ल टुको गीत सुनाउँ न त हामीलाई।
ओके ल टुको गीत गाउँछु, यी आँखामा तिमीसँग आउँछ है त। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। Thank you.
हस्, thank you. हामीलाई समय दिनुभयो अनि तपाईँलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त thank you है हजुरहरूलाई, मेरो कुराहरू दर्शक सामु पुर्याइदिन अब एउटा जुन माध्यम होइन बनाइदिनु भयो।
माध्यम हामी।
र अब अरू त मेरो दर्शकहरूले मेरो गीतहरू त मन पराइदिनु भएको थियो नै होइन। यस अब अहिले मैले नयाँ पाइला चाल्दैछु होइन यो फिल्म इन्डस्ट्रीमा। सो तपाईँहरूले पहिला जसरी नै मलाई माया गरेर जस अझै हौसला दिनु होला र पछि पछि म अरू नै केही धेरै गर्न सक्छु होइन। त्यही हिसाबले मलाई तपाईँहरूको माया कमी नहोस् त्यही भन्न चाहन्छु।
हस्, thank you.
हस्, thank you.